नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई र
Hi, my name is Jiwan Saud.
हामी दुईजना फेरि पनि युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न आइपुग्यौँ। र अस्ति दाजुभाइ मध्यरातमा भेटेर मिठो गफगाफ गरेको थियौँ होइन।
सधैँ भेट हुन्छ मध्यरातमा त।
एक दुईजना भाइहरूले तिमीलाई धमलाले अनि अरू भाइहरूले कस्तो दामी रहेछ त भाइको आवाज भन्दै थियो क्या।
उयो हो र, कस्तो मोटो मोटो आवाज त हो मेरो त।
त्यही भएर त फेरि तिमीलाई मैले युट्युबमा ल्याएको। आज हामी थोरै जापान बसाई लगायतका विषयमा कुराकानी गर्छौँ।
ल
म सोध्छु तिमी उत्तर देऊ, अथवा तिमी सोध म उत्तर दिउँला होइन।
त्यो त दोहोरो हुनु पऱ्यो नि, स्टार्ट तपाईँबाट हुनु पऱ्यो क्वेसनको चाहिँ त।
ल, हामी जापान आइपुगेको कति भयो?
भयो 4-5 महिना पुग्यो, नियरली 6 मन्थ्स आयो।
नियरली 6
5 महिना त कम्प्लिट 5 महिना।
मन्थमा टेकिसक्यो है। अब हामीले होस्टेलको फी पनि तिर्नुपर्छ। कति तिर्नुपर्छ?
तिर्नुपर्छ 22,000 प्लस अदर स्टफ के के छ, पानी त्यो
अनि हामीले अब 4 देखि 5 महिनाभित्र कति जम्मा गर्नुपर्छ?
4 महिनाभित्र नियरली 4 लाख।
नियरली 4 लाख जम्मा गर्नुपर्नेछ। कलेक्टिभली मैले भन्नु खोजेको, सोध्नु खोजेको चाहिँ के हो भने होइन, जापान लाइफ तिमीलाई कतिको सहज लाग्यो कि टफ लाग्यो?
ओ यस्तो जापान लाइफ भन्दाखेरि अब हाम्रो एरिया कुन अनुसार, एरिया अनुसार कुरा गर्दाखेरि होइन, अब राम्रो एरियामा राम्रो काम पाइयो होला, यताउता ह्यान्ड क्यास के के पाइन्छ सब पाइयो होला। हाम्रो एरिया कस्तो छ भन्ने हो कि हामी त कहाँ कुना रुरल एरियामा छौँ अहिले हामी, एकदम विकट। हामी एउटा काम पाइराखेको अनि हामीलाई गाह्रो त त्यस्तै हुने भयो नि यार। एउटै काम छैन भने कसरी होला मान्छे तिन तिनवटा काम गरेर त पैसा पुग्दैन मान्छेलाई।
है, भनेपछि तिमीलाई जापान लाइफ टफ लागिरहेछ,
सो tough, very hard.
Very hard. ल, अब कतिपय मान्छेहरूलाई चाहिँ होइन, स्टुडेन्टले जापानमा महिनामा कति कमाउँछ भन्ने चासो पनि हुन्छ होइन।
कमाउनु त यस्तो इक्जाम्पल दिँदै गर्दाखेरि 2-3 लाख कमाउने मान्छे पनि छन् कि, त्यो ठाउँ हेरेर हो क्या।
जस्तो तिमीले चाहिँ अहिले जापानमा कति कमाइरहेछौ?
1 लाख
1 लाख नेपाली 1 लाख चाहिँ कमाइरहेछौ,
बस त्यति हो।
तर कति बच्छ? उता हेरेर भन्नु ल।
बच्चाको कुरा पुग्दै पुग्दैन नि खाना यार, बच्चा त त्यो टाढाको कुरा, खानै नपुग्ने बच्चा अरे।
जस 1 लाख चाहिँ कमाइन्छ, तर त्यो बचाउन गाह्रो छ। त्यसैले त्यही पैसाले होस्टेल फी होइन, त्यही पैसाले नेटको फी, त्यही पैसाले इन्सुरेन्स, त्यही पैसाले खाने, त्यही पैसाले ट्रेनको भाडा, अनि त्यही पैसा अलिकति घरमा ब्याज तिर्न पठाउँदा 1 लाख कहाँ जान्छ?
सब भने 1 लाखले कहाँ पुग्छ हो त्यत्रो पैसा? तपाईँले त्यत्रो लाइन लिस्ट बनाउनु भयो, त्यसले 1 लाखले पुग्छ त्यो? हरेक महिना महिना यो महिना घर पठाउनुपर्छ अलिकति, यो महिना यहीँ खर्च गर्नु, यसरी छुट्याएपछि मात्रै पुग्छ क्या त्यो, छुट्यायो भने मात्रै पुग्छ क्या।
मैले बारम्बार तपाईँहरूलाई यो जानकारी दिइरहेको छु कि स्टुडेन्ट लाइफभरि चाहिँ खासै पैसा कमाउन चाहिँ सकिँदैन होइन।
एकदम टफ छ हो।
अब ह्यान्ड क्यासको विषयमा मलाई थाहा भएन, स्टुडेन्टले काम गर्न पाउने भनेको हप्तामा, स्टुडेन्टले हप्तामा कति घन्टा काम गर्न पाउँछ जापानमा?
ह्यान्ड क्यास भने क्या हामीलाई थाहा छैन हो त्यस्तो कुराहरू। 28 आवर्स हो, इन्टरनेसनल स्टुडेन्ट सबै ठाउँ त्यस्तै हो।
28 आवर काम गरेर 1 लाख कमाउने हो नेपाली।
28 आवर पनि पुग्दैन हाम्रो, फेरि हाम्रो त 24-25 लाइक that त्यस्तै त्यस्तै।
त्यस कारणले अब 2 देखि 4 वर्षसम्म चाहिँ यहाँको कमाएको पैसा यहीँ नै खर्च हुन्छ होइन त समग्रमा।
मलाई त लाग्छ यार यो भित्री कोर एरिया नबुझेर हो क्या, हामीले जापानको स्ट्राटेजी छ नि त्यही हो क्या। तपाईँले बुझ्नु भएको कि नै? मैले अलिअलि बुझे हो क्या होइन।
बुझेको छैन
यहीँ कमाऊ, यहीँ खाऊ, यहीँ रमाइलो गर, स्यालेरी पनि धेरै दिन्छ, बाहिरको खर्च हेर्नु न।
है।
यो कोरै हो जस्तो लाग्छ मलाई त, यो के स्ट्राटेजी नै हो कि यो। यहीँ काम गरौँ, यहीँ डेभलप गरौँ, बाहिर हाम्रो पैसा नजाओस्, यहीँ रमाइलो गरौँ, यहीँ खान, यहीँ जति कमाउँ, यस्तो हो कि यिनीहरूको स्ट्राटेजी।
यहीँनिर जापानको पैसा यहीँ सकाउँ कमाए जति।
यहीँ सकाउँ सकाम हो, यिनीहरूको स्ट्राटेजी नै त्यही हो कि जस्तो लाग्छ मलाई त, मैले सोचेको कुरा क्या।
ल, 1 लाख कमाइयो भने 50,000 राख्नु पर्यो आफ्नो लागि खानासाना। अब फी तिर्नलाई खास भन्ने हो भने त्यही पैसाले नि पुग्दैन, तर पनि पठाउनु पर्छ कहिलेकाहीँ 50,000 भए पनि। त त्यो मलाई 50,000 पठाउने पैसा त म नेपालमै कमाउँथेँ यार।
के गर्नुहुन्छ त अब, फसी मछली जाल में हो गया रे बाबा।
मछली पुरै जालमा फसे जस्तो पनि भइरहेछ होइन। तर मलाई यो दलदलबाट उम्किने थाहा छ, मेरो एउटा निश्चित एम छ कि भाइ, तिमीलाई पनि थाहा होला।
What's about it? ल भनौँ न सबैले सुन।
त्यो कुरा, त्यो एम भनिराख्ने कुरा होइन नि त, गरेर देखाउने हो। जस म यो दलदलबाट चाहिँ मुक्त चाहिँ हुन सक्छु, मेरो टार्गेट छ।
वर्किङ, यो target is working fast.
Working गरेर पनि फर्किन सक्छु, वर्किङ नगरी पनि फर्किन सक्छु।
वर्किङ नगरे कसरी हुने, बाहिर जाने यहाँभन्दा
मेरो छ एउटा जेस जापानबाट उम्किने मेरो च्यान्तो आइडिया छ। मलाई लाग्छ तिम्रो पनि आइडिया छ।
मलाई लट्री मलाई पनि छ कि, तर मलाई लाग्छ कि मलाई कति कति लाग्छ लोटरी परिदियो भने त
ए के हो यो लट्रीको बारेमा यार? खासमा जापानको लट्री
लोटरी किन्नुपर्छ क्या उता।
कति रुपियाँ पर्छ
200-300को पनि पाइन्छ, 200, 250, 300 यतिको पाइन्छ।
महिनामा? एउटा भरौँ कि क्या है?
महिना होइन, दिनकै भए पनि हुन्छ। थर्सडेको कुन कुन बार हुन्छ अरे।
200 इन्टु 4 गऱ्यौँ भने 800,
त्यस्तो
कति 80 करोडको हुन्छ अरे त होइन हाइएस्ट लट्री त।
तिन कति हुन्छ कति हुन्छ, एउटा पढ्यो भने त सक्यो यार। 100 मान पढ्यो भने कति हो 100 मान?
100 मान भनेको 10 लाख
10 लाख मात्रै भयो होइन।
होइन होइन, 4 करोडदेखि माथिको हुँदो रहेछ 80 करोडसम्मको लट्री।
अँ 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 अँ
तर लट्रीतिर फस्यो भने फेरि पैसा समाप्त हुन्छ।
हुन्न।
लट्री, लड्की र दारू दामे।
नाइस।
अरू केही छ मलाई अरू खासमा जापान लाइफ कतिको टफ छ होइन, स्टुडेन्टले कति कमाउँछ, त्यसले पुग्छ कि पुग्दैन?
टफ त टफ छ।
खासमा मलाई लाग्छ मान्छेले जान्नु पनि यति मात्रै खोज्छ यही विषयमा होइन। रमाइलो पनि छ तर पैसा सबै यहीँ सकिन्छ क्या।
कमाएको पैसा घरमा अब यताउता पठाउन त अब त्यो
वर्क हुनैपर्छ
वर्क भन्दा पनि वर्क भए पनि खर्च हुने हो होइन। तर कस्तो भन्दाखेरि काम पाउने ठाउँमा हुँदा भएपछि त राम्रै पठाउन सकिन्छ होला।
होइन।
यस्तो एरियामा त नो चान्स।
टोकियोमा त्यो एकजना भाइ छ, टोकियोमै हो पढ्ने, त्यो 4 महिनापछि बल्ल जागिर पायो।
त्यस्तो नहुनु पर्ने टोकियोमा। मेरो साथीहरू त त्यहाँ त गरिरहेको हुन्छ सबै राम्रो राम्रो ठाउँमा।
त्यही त, जापानमा चाहिँ ठुलो सिटी भएर मात्र पनि हुँदैन कि, भाषा हुँदैन नि त, आफ्नो मान्छे चाहिन्छ चाहिन्छ,
भाषा आफ्नो मान्छे भयो भने त केही गाह्रो छैन हौ जापान। जापान के के थियो अरू कुनै कुनै कन्ट्री पनि एउटा
आफ्नो मान्छे चाहिँ हुनैपर्ने रहेछ है, त्यस्तो लाग्यो मलाई चाहिँ।
त्यो चाहिँ मलाई पनि लाग्छ, सबैलाई लाग्छ नि त्यो। त्यो हामी देख्दै आएको कुरा, तपाईँले पनि देखेको कुरा, मैले पनि देखेको कुरा। आफ्नो मान्छे भयो भने कस्तो हुन्छ, कस्तो फिल हुन्छ, कस्तो के गर्छन् त्यो त।
तिमीले पनि एउटा गजबको जागिर पाएको छौ
मेरो त साथी
आफ्नै साथीले गर्दा। हाम्रो त साथी पनि छैन, अब नयाँ जागिर खोज्नुपर्ने छ, तर पाउनु त पाइन्छ,
पाउनुहुन्छ जागिर त, जागिर नपाउने होइन।
जागिर नपाउने भन्ने हुँदैन। ल ल भाइ, अरू के छ?
थाहा पाउनु अरू केही छैन, जहाँ भए पनि रमाउने हो,
जहाँ गए पनि दुःख गर्ने हो होइन, जापानमा मात्र होइन विदेश, जापानमा मात्र होइन विदेश जहाँ पनि।
दुःख गर्ने हो। यहाँ सुख छ, उहाँ दुःख छ। नेपालमा पनि सुखै छ गर्ने मान्छेलाई, सक्ने मान्छेलाई चाहिँ त्यही भन्न चाहन्छु।
नेपालमा जस्तो सुख त कहीँ पनि हुँदैन नि, चिल हुन्छ, आफ्नै एउटा सर्कल हुन्छ, मजा हुन्छ नि।
ओ भने बाबाले दिएको पैसा खाएको, यहाँ आएर त सत्यानाश छ जस्तो हामीलाई। तपाईँले त अलिअलि आफूले कमाएर खानुभएको, 24 घन्टा बाबाले दिएको घिचेर आएको चाहिँ यस्तो हुन्छ यहाँ।
ल समग्रमा कुरा के हो भने जापानको स्टुडेन्ट लाइफ टफ छ, तर टफ छ भन्दैमा हिम्मत हार्नु हुँदैन होइन, केही समयपछि राम्रो हुन्छ। अनि स्टुडेन्टले चाहिँ महिनामा 28 आवर काम गर्दा नेपाली 1 लाख कमाउँछ, जुन बचाउन गाह्रो छ होइन त। आजको भिडियोको समरी।
ए
अरू केही छ के गीत गाइदेऊ नि त?
गीत त मलाई आउँदैन हौ त्यस्तो।
कति मोबाइल चला यार भाइ यार।
ल मोबाइल राखौँ, तर गीत त मलाई त्यस्तो ल है स्टार्ट गर्छु, तपाईँ पनि रेडी।
ल
सधैँ सधैँ आइरहन्छ
सधैँ आइरहन्छ
तिम्रो यादहरू,
कसलाई सम्झेर गायो गीत एक्कासी?
यो मन एक्लै गुनगुनाउँछ
एक्लै आउँछ अतीतका
अतीतका ती धुनहरू, कति तडपे पर्खिबसे फर्की तिमी आएनौ, वेदनामा सङ्गीत गरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
कति तडपे पर्खिरहे फर्की वेदनामा गीत
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ
पुग्थ्यो र सोचे जति सबै
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
पुरै फिल्ममा दियो है केटाले। ल साथीहरू, मलाई लाग्छ आजको लागि चाहिँ
That's it for today.
Video यत्तिकै ऱ्याप गरौँ। हामी जापान लाइफको बारेमा अन्य अन्य कुराहरू पनि एक्सप्लोर गर्ने नै छौँ, होइन?
गर्ने नै छु, हामी सँगै छु, हामी सँगै त छौँ नि। च्यानललाई सब्सक्राइब एन्ड लाइक
सब्सक्राइब गर्नु पर्यो। अनि भोलि साँच्ची भोलि मिल्यो भने यार त्यो आइफोन लिनुपर्ने छ यार।
हो र?
9देखि 15,000 क्यास दिने, सिम नोरिफाई गर्दाखेरि 20,000 पोइन्ट आउँछ। 20 प्लस 9 29, 20 प्लस 35, 13, 11, अब जुन मनपर्छ।
कुन आइफोन लिने?
मलाई लाग्छ अब भिडियोको क्वालिटी पनि बढाउनु पर्यो। साथीहरूले के सोच्दा रहेछन् भने जापान पुग्ने बित्तिकै चाहिँ नयाँ आइफोन, त्यस्तो कहाँ हुन्छ हौ।
कम्ता गाह्रो छ, खान लाउनु पुगिरहेको छैन आइफोनको कुरा। ल बाई।
ल bye bye, see you.
See you again.